गर्मी बढेसँगै चितवनमा रगतको अभाव देखिएको छ। गर्मीले गर्दा अस्पतालमा उपचार गराउन आउने बिरामीको संख्या बढ्दो तर रक्तदान कार्यक्रमको आयोजना कम हुन थालेकाले रगतको अभाव देखिएको हो। प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरमा हाल केन्द्रमा दैनिक 150 युनिट हाराहारी रगतको माग हुने गरेको छ। रगत सङ्कलन यसको आधा जसो हुने गर्दा माग पूर्ति गर्न नसकिएको केन्द्रको भनाइ छ।
अहिले चितवनमा बिरामीको अत्याधिक चाप वृद्धि भएको कारणले रगतको सङ्कलन अनुसार चाहिँ आपूर्ति गर्न सकिएको छैन। रक्त माग चाहिँ अब प्रत्येक दिन चाहिँ 100देखि 150 युनिटको छ भने रक्त सङ्कलन चाहिँ 30, 40, 50 युनिट मात्रै भएको छ। बाँकी रगतहरू चाहिँ बिरामीको आफन्त र स्वयंसेवी रक्तदाताहरूलाई बोलाएर उहाँहरूले दिएर अहिलेसम्मको चाहिँ यो अत्यावश्यक सेवा चाहिँ सुचारू भइरहेको अवस्था छ।
भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका साथै मेडिकल कलेज लगायत निजी र प्राइभेट सामुदायिक अस्पतालमा उपचारार्थ आउने बिरामीको संख्या दिनहुँ बढ्दो भएकाले रगतको अभाव हुने गरेको रेड क्रसको भनाइ छ।
यहाँ उपचार गर्न आउने बिमारीहरू त धेरै मधेसका, पश्चिमका बिमारीहरू क्यान्सर हस्पिटलमा आउनुहुन्छ, उहाँहरू एकजना लिएर आउनुहुन्छ। उहाँहरू फेरि रगत दिनलाई आफू तयार चाहिँ हुनुहुन्न, सकभर पाए हुन्थ्यो भन्ने खालको चाहिँ अरूबाटै पाए हुन्थ्यो भन्ने कोसिस गर्नुहुन्छ। आफूले चाहिँ दिन एकदम तराईवासीहरूमा पनि त्यो समस्या देखिन्छ, पश्चिमबाट आउनेहरूमा पनि त्यो समस्या देखिन्छ। त्यो कारणबाट हामीले पर्याप्त रूपमा भन्ने बित्तिकै पुर्याउन नसके तापनि रगत बिना कोही मान्छे मृत्यु भएन भन्ने कुरा चाहिँ हामीले चाहिँ गरेका छौँ। र कहीँ अप्ठ्यारो पऱ्यो, त्यस्तो पऱ्यो भने हामी मान्छे बोलाएर, हामीसँग टेलिफोन नम्बर छ रक्तदाताहरूको, उहाँहरूसँग बोलाएर आउनुहोस् न भनेर पनि रगतको व्यवस्थापन गर्ने गरेका छौँ।
मेडिकल सिटीका रूपमा विकास हुँदै गएको चितवनका सरकारी, निजी र सामुदायिक अस्पतालमा जिल्ला र अन्य ठाउँबाट गरी ठूलो संख्यामा बिरामी आउने गरेका छन्।